आलु चप करी बनाउँछु।
आलु चप?
हजुर, आलु चप करी बनाउँछु ल।
त्यसकै करी?
हजुर, त्यसकै करी। त्यस्तो खानु मन लाग्यो।
अन्त अचार पनि बनाऊ।
अचार लसुनको बनाऊ।
बनाऊ लसुनको।
हुन्छ।
कस्तो मजाले बलियो आलु।
मजाले बलियो, दाउरा राम्रो ल्याउनु भएछ। अलिकति नुन लाउनु पर्यो।
आज निकै तातो छ है।
आज तातो छ।
अब चाहिँ गरम चढ्यो होला है।
गरम चढ्यो। तै पनि बिचमा एकपल्ट पानी आउँछ नि हौ। एकपल्ट चाहिँ मजाले पानी आएपछि मात्रै गरम चढ्छ।
पिरो खालको बनाऊ है चप ल।
हुन्छ। पिसेर लाउँछु ल खोर्सानी।
पहिला लसुन र खोर्सानी।
लसुन र खोर्सानी यो चाहिँ
चपको लागि।
हजुर।
ए, मसला पनि पिसिहालेको?
हजुर, पिसिहालेको छु ल। पिसेर। आलु पाक्यो। एउटा सिटी लाग्यो। चार सिटीमा त पाक्छ। कोरेसो ल्याइदिनुहोस् है। यो कोरेसो गर्नु पर्यो। भोलिको बिहा कहाँ हो?
भोलिको बिहा माथि हो। भोलि पनि छ, अन्त 4 तारिकको छ, 7 तारिकको छ बिहा।
एउटा टमाटर लाउँदा हुन्छ हौ है?
हुन्छ।
फेरि बेसी अमिलो हुन्छ नि त। यो टमाटर अलिक अमिलो खालके रहेछ हौ। पाकेछ। अनि यहाँ के लाउँछु? यो पनि लाउँछु, धनियाँ पनि। धनियाँ सफा। कसरी बिटा ल्याउनु भयो यो धनियाँ?
10 रुपियाँ।
यस्तो सानो बिटाको 10 रुपियाँ?
10वटा खालि छ।
ए, 10वटा?
1 रुपियाँ भन्छ नि त। एउटा बोटको 1 रुपियाँ।
सही नै कुरा गर्नुभयो, 10वटै रहेछ।
10वटा छ 10 रुपियाँको।
डल्लै के लाउँछु?
डल्लै के ल्याइदियो, त्यो बिग्रिन्छ।
हुन्छ।
बित्थामा। तातो होला है?
तातो छैन रहेछ, सेल्ले छ। चिसोमा के सेलिहाल्छ।
वाउ, कस्तो दामी कलर आयो हौ।
अहिले कराई बसाउँछु, बनाउनु हाल्नु पर्यो। आगो चाहिँ के हो?
म दाउरा ल्याइदिन्छु, पर्ख न।
हुन्छ, दाउरा ल्याइदिनुहोस् चाहिँ। यही तेलमा बनाउँछु ल, रिफाइन तेल ल्याउनु बिर्सेछु।
हुन्छ, त्यसमा झन् दामी हुन्छ।
दोकान गएर। भएछ, चप भएछ। भात बसाउनु पर्यो। चलाइदिँदै गर्नु ल।
ल।
एकपट्टि चुल्हा खाली भयो नि त, बसाइहाल्नु पर्यो। दाउरा लाउनु पर्ने रहेछ। यति ठिकै छ है। यति।
त्यसले पुग्छ नि। पस्केकै खानुपर्छ।
पस्का खाना खाउँ अब।
आज त कुकरमा बसाएको।
9 बज्यो।
9 बजिसक्यो र?
अन्त 8:45 त भइसक्यो त।
ए, म त चुल्हाको चुल्हाले गर्दाखेरि हेरेकै छुइनँ हौ घडी पनि। लसुनको अचार दामी हुन्छ।
चपसँग त लसुनको अचारै मिठो हुन्छ।
चाट मसला लगाउनु भयो होइन?
खाउँ ल।
हुन्छ।
वाउ।
धन्यवाद छ प्रभु।
ल खाउँ बुढी ल।
हुन्छ, खाइ ल। खाइ।
सुपर।
सुपर।
डेलिसियस भएछ।
यम्मी यम्मी भएछ।
यम्मी भएछ।
हाम्रो नानाको नानीले भनेको जस्तो यम्मी यम्मी।
यम्मी।
साह्रै मिठो है।
मिठो बनाएछ मेरो बुढीले आज चप।
मलाई आफैलाई मन पर्यो, मैले बनाएको।
लसुनको अचारसँग झन् दामी। मजा। जुलुमै पिरो भएछ है।
पिरो। बोल्नु त सकेको छुइनँ, यहाँ पिरो भयो।
तातो तातो चप खाएको खाएको हो।
तपाईँलाई पनि पुरा पिरो भयो?
पिरो चपसँग चोप्दै चोप्दै खाएको। करीमा हालेको चप पनि कस्तो मिठो भएछ है, लतक्कै परेको।
हजुर, मिठो भएको छ। आलुको चिज चाहिँ जुनैमा पनि मिल्ने हो है।
आलु त बाह्रै मास खाँदा पनि मलाई चाहिँ वाक्कै लाग्दैन।
नसक्ने भयो, पिरो भयो।
मिठो भएछ खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई पनि धन्यवाद।